दिनुहुन्छ। सबैलाई सद्गुरु पद लाग्दैन। सद्गुरु शास्त्रले भनेको एकजनालाई मात्रै हो, चेलाहरूले भनेको सद्गुरु चाहिँ धेरैजनालाई भनेको छ। मानव धर्ममा गुरुलाई सद्गुरु भन्छन्, नानक धर्ममा गुरुलाई सद्गुरु भन्छन्, कबीर धर्ममा गुरुलाई सद्गुरु भन्छन्। चेलाले सद्गुरु भन्नु कुनै नौलो कुरो होइन, तर शास्त्रले सद्गुरु भनेको चाहिँ देवचन्द्रलाई मात्रै हो, अरूलाई शास्त्रले सद्गुरु भनेको छैन, चेलाले भनेको छ। शास्त्रले सद्गुरुको पद दिएको चाहिँ देवचन्द्रजीलाई रहेछ। र के भन्दै हुनुहुन्छ भने सद्गुरु श्री देवचन्द्रजी वृषभानु नन्दिनी। अहिलेका देवचन्द्र बर्सना गाउँमा वृषभानुकी छोरी राधा भएर जन्मिनु भएको थियो भन्नुहुन्छ यो श्लोकबाट। हुनुहुन्छ भनेको अझ देव राधा भएर नजन्मिकनको यो श्लोक हो, राधाको जन्म नभइकन यो श्लोक शिवजीले बताएको। अनि वृषभानु नन्दिनी स्वरूप जातः, वृषभानुकी छोरी भएर जन्मिने छन्। अनि किन आउँछन् त उनी भने निज धर्म सिद्धय, निजी आत्माको परमात्माको सम्बन्धित धर्मलाई सिद्ध गर्नका लागि आउँछन्। कहाँ गएर सिद्ध गर्छन्? सौराष्ट्र देशै ब्रज सुन्दरी नाम, सौराष्ट्र गुजरातमा ती ब्रजकी सुन्दरी सखी देवचन्द्र नामले प्रख्यात हुन नौतनपुरी पुग्नेछन्। अनि किन आउँछन् उनी भन्दा सन्मुक्तिदाता। अहिलेसम्म आउने गुरुहरूले अधुरो मुक्तिको ज्ञान बताए, साँचो मुक्ति दिन चाहिँ देवचन्द्र आउँछन्। कहिले भनेको यो कुरा हेर्नुहोस् है, साँचो मुक्ति दिन चाहिँ देवचन्द्र हुनेछन्। अनि सगुणरी विभाती, परमधामको आनन्दको श्यामाजीको गुणलाई फैलाएर पृथ्वीमा त्यो आनन्दको गुणको महिमा उनले फैलाउँछन्, अरूले सक्दैनन्। आनन्द रूपा सक्यो परमधामकी श्यामाजी हुन् आनन्द स्वरूपा। सच्चिदानन्द मध्ये सतबाट अक्षर ब्रह्म, चितबाट राज्य, आनन्दबाट श्यामाजी। आनन्द रूपा सख्यौ ब्रज वृन्दावन स्थिता, ती आनन्द स्वरूपा सखी ब्रजमा राधा, रासमा पनि राधा भएर लीला गरेकी थिइन्। तिनै राधा कलौ प्रादुर्भविष्यन्ति पुनर्यास्यन्ति तत्पदम, तिनै सखी कलियुगमा प्रादुर्भाव हुन्छन् र परमधामबाट आएका आत्मालाई त्यही परमधामकै पदमा पुर्याउने चाहिँ देवचन्द्र मात्रैले दिन्छन्, अरूले सक्दैनन् भन्ने कुरा कहिले बताएको रहेछ। हो, त्यस्तो हलार देश नौतनपुरीमा देवचन्द्रजीको प्रवेश भयो। र अब मातापिता पनि छोरो जता आफू त्यतै, भोजनगरमा पनि आफ्नो जन्मस्थललाई छोडेर मतमेताका दुवै दम्पति भोजनगरमै जानुभयो। भोजनगरमै देवचन्द्रको विवाह पनि भयो। देवचन्द्रजी नौतनपुरी गएपछि मातापिता पनि नौतनपुरी नै जानुभयो। अब नौतनपुरी गएर एउटा घर लिएर मातापिता बस्न थाल्नुभयो। देवचन्द्र खोजी गर्न थाल्नुभयो। देवचन्द्रजी पनि ता धनी लीला जिनविद किन्ही सद्गुरु कृपा कसो सुछिन्नी। मेरा गुरुहरूले सद्गुरुको विषयमा जो व्याख्या गरेका थिए, नौतनपुरीको विषयमा मैले जति गुरुबाट सुनेको थिएँ त्यही म सद्गुरुको बयान गर्छु भन्नुहुन्छ यहाँ। यी त मार्ग बल्लभी जो सुहाए ज्ञानी बडे आपको कहावे। अब त्यो नौतनपुरीमा के थियो अरे भने वल्लभाचार्य सम्प्रदायका वैष्णवहरूको ज्यादा सङ्ख्या थियो, जताततै वैष्णवहरू थिए। अर्को प्रसङ्ग गुजरातमा चाहिँ के छ भने कुनै धर्म नलिए पनि हिंसावृत्ति गुजरातीले गर्दैन। त्यहाँ गुजराततिर हिंसा कसले गर्छ भने भङ्गी जातिले अनि मुस्लिम जातिले हिंसा गर्छ। अरू हिन्दू जातिले त्यहाँ माछा मासु कुनै धर्म नलिए पनि खाँदैन गुजरातमा। हो, त्यस्तो पवित्र देश हो र त्यहाँ सबै वैष्णवका जस्तै आचरणका और बडे बहु मार्ग बल बल जो आही कथा कीर्तन गरे बहुत आही। अनि त्यो कारणले ती त्यहाँ बस्ने सबै व्यक्तिहरू कथा चर्चामा सबै निपुण रहन्थे, धार्मिक चिजलाई मन पराउँथे त्यहाँका व्यक्तिहरू सबै। ती जानुभयो। बडे बडे साहुकार जो जेते है बल्लभ मार्गमा तेते।
सेठ धनी जति जति थिए सबै वैष्णव धर्ममा थिए अरे, वल्लभी मार्गमा। र यहाँ धनी एक बात विचारी सुने कथा चित्तधारी निर्धारी। अब यहाँ वैष्णव पनि रहेछन्, म पनि कथा सुन्न आएको, कहाँ रहेछ कथा लाग्ने भनेर खोज्दै जाँदा श्यामजीको मन्दिरमा त्यतिखेरको कथाकार चाहिँ कानजी भट्ट नाम गरेका ब्राह्मण हुनुहुँदो रहेछ। देवचन्द्रजीले विचार, म अब कृष्णको लीला अब म नियमले सुन्दछु। श्याम मन्दिरको सुन्दर जो मन्दिरमा ही कथा गर्दा कानजी भट्ट त कानजी भट्ट नाम गरेका कथा गर्दा रहेछन्। अब म त्यहीँ जान्छु। तहाँ श्री देवचन्द्रजी आपा गए, श्रोता आपा जाए उत भए। अब श्रोता भनेको तीन प्रकारको कथा सुन्ने श्रोताहरूको पद छ है। कथा सुन्ने तीन प्रकारको श्रोताको पद छ, श्रोता, सरोता र श्रोता। सम्झिनुभयो? एक किसिमको हुन्छ श्रोता, अन्त थकाइ लाग्यो भने चाहिँ यहाँ सुत्ने श्रोता। अनि अर्को सरोता, कथा कहाँ चलेको छ सन्चै छ हजुरलाई, हजुर के छ यताउता गफ गरिरहने सरोता, सुपारी काट्ने सरोता जस्तै। अर्को श्रोता, एक शब्द पनि नछोडी सुन्ने चाहिँ श्रोता। श्रोता, सरोता र श्रोता, तीन प्रकारका। यता सद्गुरु चाहिँ श्रोता हुन चाहनुभयो, अरू थिए त्यहाँ वैष्णवहरू सरोता थिए, श्रोता थिएनन्। देवचन्द्र चाहिँ श्रोता बन्ने विचार गर्नुभयो। के श्रोता? हिजो मैले भने हजुरहरूलाई श्रीमद् भागवतमा 335 अध्याय छ, अनि भागवतमा 2 महात्म्य 10 अध्याय छ, भागवतमा 12 स्कन्ध छ, भागवतमा अक्षर चाहिँ 5,76,000 अक्षर छ है। पुरा भागवतभरि 5,76,000 अक्षर छ। देवचन्द्रको मनमा चाहिँ के आयो, यो 5,76,000 अक्षरलाई एउटा अक्षर पनि नछोडिकन सुन्छु, तब न श्रोता। कोही आए गए, काहीँ सुने काहीँ सुनेनन्, त्यस्तो होइन, एउटा अक्षरको पनि म नछोडी सुन्छु। मात्रा पनि त्यो अलग अलग होलान्, सर्ग विसर्ग अनुसर्ग अलग अलग होलान्, एउटै शब्द र मात्रा पनि नछोडी सुन्छु भन्ने विचार भयो अरे उहाँलाई। अनि यसरी श्रोता अपजाय उत भए, सुन न लगे उत नेमको लेखे, कथा भागवत ग्रह चित्त देखे। कथा कहाँ पुग्यो, चित्तवृत्ति ती पुर्याएर अरे। त्यो कथामै चित्तवृत्ति पुर्याएर त्यही शब्द शब्द अनुसारको भेदलाई गहिरो गरी भित्र प्रवेश गराउनका लागि चित्त दिएर सुन्न लाग्नुभयो। चित्त दिएर सुन्नु भनेको अर्थ कथा सुनेर मात्रै हुँदैन, चित्त पनि दिनुपर्छ। एउटा सानो दृष्टान्त, एउटा गाउँमा सहरमा विशाल ठुला धनी सेठ बस्दा रहेछन्। ती सेठ नित्य कथा सुन्न जाँदा रहेछन्। बिहान बेलुका घरको दोकानको काम गर्ने, अनि कथा सुरु भएपछि कथामा गइहाल्ने सधैँ। एक दिन तिनको कथा सुन्न गएको मौका पारेर एउटा ग्राहक आएछ, सधैँको दैनिक ग्राहक। सेठको एउटा छोरो रहेछ पसलमा। कोही ग्राहक आयो भने मलाई खबर गर है बाबु, म कथा सुन्न जान्छु भनेर गएका रहेछन्। 7-8 वर्षको एउटा छोरा पसलमा बसेको रहेछ। बुवा खोइ त भनेर सोध्यो। कथा सुन्न जानुभएको छ बाबु, मेरो पुरानो लगेको पैसाको रकम पनि तिर्नु छ, नयाँ सामान पनि लानु छ, तिम्रा बाउलाई बोलाइहाल त। अब छोरो कुद्दै कुद्दै कथा लगाएको ठाउँमा गयो। बाउले चाहिँ पहिले उसलाई के भनिराखेको छ भने कथामा आएर हल्ला नगर्नु भनेको रहेछ। नबोलिकन बाउका नजिकै गएर कानैमा सुटुक्क भनेछ, बुवा ग्राहक आएका छन्, पुरानो पैसा नि तिर्ने अरे, नयाँ सामान पनि लग्ने अरे, हजुर गइहाल्नु पर्यो। ए बाबु अध्याय पुरा हुन अलिकति बाँकी छ, म छिट्टै सकेर आउँछु, तिमी गइहाल त। छोरो फर्केर आयो। त्यो ग्राहकले सोध्यो, खै त बुवा आएको? बुवाको अध्याय अलिकति बाँकी छ अरे, एकछिन पर्खनु अरे, आउँदै हुनुहुन्छ, तिम्रो बाउको मात्रै अध्याय छ, हाम्रो छैन।
यदि आएनन् भने पैसा नै तिर्दिन, सामान पनि लान्न, म दैनिक ग्राहक हुँ, अब चाहिन्छ सम्पत्ति भने तुरुन्तै बोलाउ जाऊ। अब छोरो झन् आत्तिएर गयो। जब ओरैबाट कथा सुन्दै गएछ, सुरमुनिदेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र कथा गर्दै रहेछन् गुरु। ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति भन्दै रहेछन्। आफू र हर प्राणीमा ईश्वरको आत्मा छ भन्ने सम्झनु, मन वचन कर्मले कसैलाई पीडा नदिनु, केवल कसैमा पनि ईश्वरको भाव राखिएन भने त्यो मानवता नै हराउँछ। हर प्राणीमा ईश्वर छ भने सम्झिनु भएर कथा गर्दै रहेछन् गुरु। अलिअलि शब्द कानमा पर्यो त्यसलाई, अनि कुदेर गएर बाउको नजिक गएर बुवा साह्रै रिसाएको छ, ग्राहक छिट्टै नगए त ग्राहक त उम्किने भयो भन्यो। अब ए बाबु म पञ्चामृत लिएर आइहाल्छु, तिमी केटो मान्छे छिट्टै जान्छौ, कुदेर जाऊ त, आउन आँट्नुभयो भन पठाए। अब केटो चाहिँ बाटामा गुन्दै आएछ, आहा कथा त राम्रो पो हुँदो रहेछ, सबै प्राणीमा ईश्वरको आत्मा छ, सानोदेखि ठुलासम्म सबैमा ईश्वरको वास हुन्छ, कथा त राम्रो आउँदो रहेछ हाम्रो बाले सुन्ने कथा भनेर गुन्दै गुन्दै गएको त पसलमा एउटा बेवारिसी गाईले आएर चामल बेच्न राखेन, म घ्वाप्प मुख काटेर चामल घ्वाप घ्वाप खाएछ। परैबाट छोराले देख्यो, ए परमात्मा तपाईँ काँचो चामल नखानुहोस् न पेट दुख्ला, बरु बा आएपछि पकाएर खान देउला नि परमात्मा भन्दो रहेछ गाईलाई। अनि बाउले परैबाट गाईले चामल खाएको देखे, ए छोरा पसलमा गाईले चामल खायो, छिटो धपा। हेर बाउको बुद्धि, कथा सुन्न गएका सबैमा एउटै ईश्वरको वास छ बराबर देख्नु भने गुरुको कथा। हाम्रो बाउ चाहिँ चामल गाईले खानु हुँदैन भन्दा रहेछन्, कि हामीले खाने चामल गाईले खानु हुँदैन र भनेर हेरिरहेछ छोराले। बाउलाई त रिस उठेछ र लामो लौरो लिएर आएर गाईको डढाल्नुमा त्यो लौरै भाँच्ने गरी स्वाठै हिर्काएछ। छोरो मारिने बुढा हाम्रो घुत्रुकै लडेछ, नक्कली गर्छस् तँलाई पिट्यो मैले, मेरो पिठोमा हेर्नुहोस् न बुवा, पल्टाएर त रातो सुम्लो रगत चट्ट फुटेको त छोरा डढालमा छ, यो कसरी भयो? मैले भर्खरै कथा सुनेको बुवा, त्यो कथामा हर प्राणीमा ईश्वरको आत्मा छ, मन वचन कर्मले कसैलाई पीडा नपुर्याउनु भन्ने सुनेका थिएँ कि मैले खाने चामल गाईले खानु हुँदैन र गाईलाई पिट्दा मलाई दुख्दैन र एउटै त आत्मा हो सबैमा। ए मूर्ख छोरा, कथा सुनेर लिएर आउनु हुँदैन, उठेर हिँड्दा टकटिकाएर हिँड्नुपर्छ, घरमा ल्याए त व्यथा लागिहाल्छ नि भनेछन् बाउले। छोराले के विचार गर्यो, पसलको काम पनि छोड्ने, कथाको ज्ञान पनि छोड्ने, कस्ता खालका हाम्रो बाउ। बाउ मलाई यो केही चाहिएन भनेर बैरागी लिएर साधु सन्तको सङ्गतमा छोरो हिँडेछ। भन्न खोजेको कुरो के हो भने श्रोतव्यम मन्तव्यम निधिध्यासितव्यम भन्छ उपनिषदको शब्दले नि। सुन्नु अरे, मनमा गुन्नु अरे, व्यवहारमा उतार्नु अरे। हो, अब पानीमा लेखेको अक्षर जस्तो भने के काम लाग्छ र लेख्दैछ हराउँदैछ, ढुङ्गामा लेखे भए पो फेरि पढ्न पाइनु। हो, यसै गरी हिँड्दैछ पाइला मेट्दैछ भन्ने उखान छ नि। त्यसै गरी कथा सुन्न गएर कथाको तत्त्व जीवनमा उतार्न सकिएन भने कसरी त्यो कथाको सार लिने? त्यसलाई भनिदियो रहेछ चित्त दिएर सुन्नु। तार्तवाणी पनि आउँछ, ए वाणी चित्त दिए सुनियो साथ, कृपा कर कहे श्री प्राणनाथ भनेको छ नि प्रकट वाणीमा। चित्त दिएर सुन्यो भने भेद खुल्छ। रामायण सुन्न गयो, रामको नाम पनि रामायणमा आयो, हनुमानको नाम पनि आयो। रामका बाउको नाम के हो भन्दा हनुमान भनियो भने त बर्बाद भइगयो नि। दशरथ भने भए पनि चित्त दिएर सुने ठहर थियो। अब नाम त आयो, कसको भेद खोल्यो खोलेन, रामका बाउको नाम हनुमान भनेपछि सकिएन। हो, यसको अर्थ के हो भने चित्त दिएर सुन्यो भने रामका बाउको नाम दशरथ पक्कै बस्छ। हो, यो भावले कथा सुन्नुपर्छ। अनि फेरि लामो समय पनि होइन अरे, थोरै सुने पनि पुग्ने हो। जीवनभरि सुनेर नबुझ्नु, एकैछिन सुनेर बुझ्नु। त्यो बच्चाले बाउलाई खबर गर्न जाँदा सुन्या त हो नि, पुग्यो। सधैँ जाने बाउलाई किन पुगेन त खोइ ध्यान दिएर कथा सुनेको हो।
रमाइलो लाग्छ। त्यहाँ गएपछि प्रसाद पनि खान पाइन्छ, मान्छे पनि भेटघाट हुन्छ। त्यो रूपले कथाको भेद खुल्दैन। यो कथा भनेको के थाहा भन्नेपट्टि होइन, के रहेछ त यसमा तत्त्व भनेर गहिरिएर सुन्ने प्रसङ्ग हो। यो केवल भागवतमा एकजनाको नाम आउँछ कथा सुन्ने, एकजना। नवधा भक्तिमध्ये राजा परीक्षितलाई श्रवण भक्ति भनेको छ। श्रवण भक्तमा परीक्षित। हाम्रो निजानन्द सम्प्रदायमा श्रवण भक्ति देवचन्द्रजी। नवधा भक्तिमध्ये भागवतमा कीर्तन भक्ति सुखदेव र व्यासको, हाम्रो सम्प्रदायमा कीर्तन भक्ति मुकुन्द दास महाराजको। नवधा भक्ति निजानन्दमा पनि सबै छ। अब भागवतमा आत्मनिवेदन भक्ति राजा बलिको, हाम्रो तारतमणिमा आत्मनिवेदन भक्ति राजा छत्रसालको। यसै गरी अब त्यहाँ पाउ सेवाको भक्ति लक्ष्मीको भागवतमा, तारतमणिमा पाउ सेवाको भक्ति बाइजी महारानीको, सबै छ। तर यता यो तारतम पक्षबाट सबै नवधा भक्तिको भेद छ। यसै गरी देवचन्द्रजीको अब कथा सुन्ने तरिका कस्तो, महापुरुषहरूका कुरो सुनेर आफ्नो जीवनमा घटाउनुपर्छ अरे। गुणधनी के याद कर पकड पिउ के पाए, सुखे बैठ सुख पालमे देशी वतन पहुँचाए। अब कसरी सुन्ने अरे भन्दा सुन्नुहोस्। जल पान अन्न तबै जो लेवे। देवचन्द्रले के सोच्नु पर्यो भने पहिले आत्मालाई तृप्त गर्ने परमात्माका लीला सुन्छु, अनि मात्रै शरीरलाई अन्न जल पानी दिन्छु। आहार आकारको तबै देवे, शरीरलाई खानेकुरा चाहिँ पहिला आत्मालाई खुराक पुर्याएर मात्रै अनि शरीरलाई आत्माको खुराक पहिला लिन्छु। यो नियमले जाँदा कहिलेकाहीँ कथा गुरु देवचन्द्र पुग्नुभन्दा पहिला कान्जी भट्टले कथा एक अध्याय बढाइसकेको रहेछ भने अथवा आधा अध्याय अथवा एउटा श्लोक मात्रै छुटेर गइसकेको रहेछ भने चुप लागेर बाँकी रहेको सुन्ने, अनि त्यो कथा सकेपछि गुरुजीको भागवत किताब बोकेर गुरुजीका घरैमा जाने, म उपस्थित नहुँदै तपाईँले पढेको कथा बाँकी रह्यो, त्यो कथा फेरि म सुन्न चाहन्छु र किताब खोल्न लाइकन घर गएर फेरि त्यो कथा सुनेर मात्रै घर आउने देवचन्द्रको नियम लिनुभयो। जो कति एक दो श्लोक आगे बाँचे त्यो श्रीदेव समय नपहुँचे। देवचन्द्र नआउँदै एक दुई श्लोक पढिसकेको रहेछ भने त्यो फेरि पुस्तक जाए छुडावे, सुने सुख र तबै सुख पावे। फेरि किताब बोकेर घरमा गएर त्यो श्लोक छुटेको श्लोकलाई दोहोऱ्याएर सुनेपछि मात्रै देवचन्द्रको आत्मा सन्तोष हुन्थ्यो। भइगयो, अरू कथा गएछ, बाँकी रहेको सुनौ भन्ने थिएन, छुटेको कथा पनि हृदयमा भर्ने भएको विचार हुन्थ्यो। ऐसी जान कान्जी भट्ट तोलो, छोडे नै पुस्तक जोलो। त्यो देवचन्द्रको नियम सदैव आफूलाई घरमा गएर दिनभरि कथा गर्यो फेरि दोहोऱ्याउन लाउँछन् देवचन्द्र। त्योभन्दा बरु देवचन्द्र नआउन्जेल म कथा नै गर्दिनँ, उनी आएपछि कथा गर्छु भनेर अरू अरू गफ गन्थनमा अल्मल्याउनु हुँदो रहेछ कान्जी भट्टले। देवचन्द्र आउन साथ सुरु गर्नु हुँदो रहेछ। श्री देवचन्द्र नै आवे तोलो और बातन मिलबावे। देवचन्द्र आउन्जेल अरू अरू गफ गरेर श्रोतालाई अल्मल्याउने, देवचन्द्र आउन साथ कथा सुरु गर्ने। र श्रोता शेरकै सिरदार और बडे बडे साहुकार, अरू श्रोता चाहिँ बडा बडा साहु सेठहरू, गाउँभरिका ठुला भलाद्मीहरू कथा सुन्न बस्दथे। हाते मार्ग वल्लभी जी, यी सबै वैष्णव थिए वल्लभ सम्प्रदायका। अनि देवचन्द्र नआउन्जेल अरू गफ गर्नु, आउने बित्तिकै देवचन्द्र कथा सुनाउनुमा पक्ष लिएको जस्तो लाग्यो उनीहरूलाई। अनि खटपट गर्न थाले, आपसमा खटपट गरे, गुरुलाई पनि मुख खोलिहाले। एक दिन भन्न थाले भट्टको उनी एक दिन पुछो विचार, क्या कायस्थ छु तुम्हें रोजगार। हे काजी भट्टजी, हामी घन्टौँ बस्यौँ भने पनि अरू गफ गर्ने, तपाईँका कायस्थ देवचन्द्र आउन साथ कथा सुरु गर्ने कारण क्या हो? तपाईँले घुस खाएको छ कि तपाईँको आफ्नै नाता हो कि, किन त्यसरी पक्ष लिएर कथा गर्नुहुन्छ भनेर सेठ साहुकारहरू थिए, उनीहरूले वचन दिइहाले र भन्न थाले, जोलो हो आवत भागवत नै आवत नै है तोलो कथा तुम बाँच्नु नहीं। देवचन्द्र नआउँछ तपाईँ कथै गर्नुहुन्न, आउन साथ कथा गर्नुहुन्छ होइन, तपाईँको यो पक्षपाती नियम किन भयो भने अब भट्टको एक दिन पुच्छो विचार काज ज्ञान नहीं, जब यता आवत निर्धार तब तुम कर्त हो कथा उच्चार। हे कान्जी भट्टजी, देवचन्द्र आउन साथ कथा गर्नुहुन्छ तपाईँ, क्या हो तपाईँको विचार? तब बोले यता कान्जी भट्ट तुम मिथ्या नित करो खटपट्ट, तपाईँहरू व्यर्थ यो तर्क वितर्क दिनु किन गर्नुहुन्छ? म कसैको पक्षपाती होइन, मलाई कसैले घुस दिएको पनि छैन, चाहिए पनि छैन। खाना दिने तपाईँहरू, मलाई दक्षिणा दिने तपाईँहरू, अनि त्यो भर्खरै आएर कथा सुन्ने देवचन्द्रसँग मेरो कोही नाता पनि होइन, मैले घुस खाएको पनि छैन, तपाईँहरूले मलाई कुनै अर्कै रूपले हेर्दै हुनुहुन्छ। सुन्नुहोस्, हमेने काउको आशा मै बाँच्नु श्यामजीकै खास। म त मन्दिरमा बसेर कथा गर्दैछु, मलाई कसैको केही देला भन्ने आश पनि छैन, चाहिएको पनि छैन। तर कथा सुन्ने श्रोता यो सभाभरिमा एकजना देवचन्द्रलाई मात्रै मैले श्रोता देखेको छु, तपाईँहरू त ठाउँ ओगट्न मात्रै आएको हो। सुन त एक श्री देवचन्द्रजी आही और श्रोता त कोही नाही भनिदिनु भयो। कथा सुन्ने देवचन्द्रभन्दा बाहेक तपाईँहरू होइन है। बिल्कुल श्रोता मैले एकजना देवचन्द्रलाई देखेको छु। मोहे प्राप्त केही त तुम सेवै, बरु केही दिन्छ भने तिमीहरूले दिएका छौ। माया प्राप्त यिनसँग मैले माया भनेको धन सम्पत्ति केही लिने गरेका छैन। पर तुम मोसु कबु पुच्छत नै, आजसम्म कति वर्षदेखि मैले यहाँ कथा गरेँ, तपाईँहरू एक दिन पनि यो कथा मिलेन, यो कथा भएन, यो बुझिएन भनेर कहिले सोध्यौ? ढुङ्गा बाटालाई सुनाथ चुको लाएर बस्छौ, कथाको प्रश्न नै गर्दैनौ। आगे पछि श्लोककै भाइ मैले गल्ती पढे पनि गल्ती कथा गरे पनि भएन भए कहिले सोध्दैनौ तिमीहरू। तो जो तुम कबु श्लोक बाँचे एक द्वै त्यो कबु हाजर नै सुन्यौ। मैले एक दुईवटा श्लोक पहिला कथा गरिसकेर देवचन्द्र आइपुगेका हुँदैनन् भने उनले मलाई त्यो कथा सुन्नका लागि मेरो किताब बोकेर घरैमा, मेरो घरैमासम्म जान्छन्, फेरि किताब खोलेर सुन्न चाहन्छन्, शब्द छोड्न चाहँदैनन् उनी। त्यो घरे जाएकै पुस्तक छोडावे, सुने श्लोक जबै तब सुख पावे। किताब फेरि खोल्न लाइकन सुनेर मात्रै सुख पाउँछन्, त्यसै टेर्दैन नि यिनी। ता कारणले आवे जबै मै उच्चार गरौँ तबै, त्यस कारणले मैले उनलाई पर्खेर बसेको, उनी आउन साथ मैले कथा गरेको। कारण उनी एउटा शब्द छोड्न चाहँदैनन्, तपाईँहरू जस्तो श्रोता होइन। मेरे काउको आज्ञा के आशा नै निर्धार, कसैले केही देला भन्ने मलाई आशा केही पनि छैन। हेर, मेरो त चाहिए नचाहिए कार्य, मलाई सम्पत्ति थुपार्नु छैन, वैभव जोड्नु छैन, म त श्रीकृष्णको लीला आनन्दले सुनाउँछु, सुन्नेवाला देवचन्द्र मात्रै मैले पाएको छु। तुम बडे बडे श्रोता जो कहावो कथा काल कि हामी सुनावो। आफूलाई ठुलो श्रोता चाहनुहुन्छ, साहु बहादुर चाहनुहुन्छ भने हिजो मैले सुनाएको कथा मलाई दोहोऱ्याएर सुनाउनुहोस् त भन्नुभयो कान्जी भट्टले। तब सबै उता चुप हो रहे। जब ऐसे वचन भट्टले कहे, हिजो कथा सुनाउनुहोस् त, ध्यानले सुने भए सबै सुनाइन्थ्यो, मन कता कता दौडेको बेला सुनिएको रहेछ, भट्टजीको प्रश्नको जवाब दिन सकेनन्। अब यो कथा हिजो आयो भनेर केही भने भए त हुन्थ्यो नि, चित्तवृत्ति अन्तै थियो, हिजोको कथाको भेद खोल्न सकेनन्। अनि फेरि देवचन्द्र पनि फर्केर कान्जी भट्टले भन्नुभयो, फेरि भट्ट देवचन्द्रजीको कहीँ जावे कहीँ कथा जो काल की सबै, देवचन्द्र हिजोको सबै कथा भन त सोध्नुभयो सभाको बिचमा। तब यी त श्री देवचन्द्रजी बोले, कथा षट्मासको भेद जो खोले, गुरुदेव हिजोको मात्रै किन, 6 महिना पहिलादेखिको नछोडी सुना भने सुनाइहाल्छु नि।
भन्नुभयो। अर्को के भन्नुभयो? होइन गुरुदेव, त्यति मात्रै होइन, जब यहाँ भन्नुहुन्छ कहो तो हम जब केही त आए बैठी आई, जब म कहिलेदेखि आएर बसेँ, कति वर्ष भयो, लगभग 12-13 वर्ष भइसकेको रहेछ देवचन्द्रले कथा सुनेको। त्यहाँदेखिको नछोडी जम्मै सुनाइदियो गुरुदेव, कथा सब उत्तर दिए त सुनाइ, म सबै कथा सुनाउन सक्छु भन्नुभयो देवचन्द्रजीले। अरूले हिजोको सुनाऊ भन्दा अकमकाए। देवचन्द्रले 12-13 वर्ष अगाडिको सुनेको कथा नछोडी सुनाउँछु यो बोलिदिनु भयो। जब सुने वचन यिनके उन सब बोले भट्ट कानजी तब ए श्रोता हो, तिमीहरूको पक्ष ल्याओ, घुस खाएको कि नाता हो कि भन्थ्यौ नि तिमीहरूले, मैले कथा कसलाई सुनाएको रहेछ, कसलाई सुन्यौ होइन, जवाब सुन्यौ होइन, तिमीहरूलाई हिजोको सुनाऊ भन्दा पछि हट्यौ, उनी 12-13 वर्ष अगाडिको सबै सुनाउँछु भन्छ, बस्या दिनदेखिको सबै सुनाउँछु, क्या हो बुझ्यौ होइन, मैले कसलाई सुनाएको रहेछ कथा। जब जुबाब क्यों देव तुम यही, तब चुप रह्यो कोही बोल्यो नहीं। यो कुरा काजी भट्टले बोलेपछि यी सब श्रोताहरू चुपचाप भए। अब हाम्रो जवाब रहेनछ, यतिका श्रोतामा एकजनालाई पनि हामीले जवाब गुरुको दिन सकेनौँ भनेर लज्जित भए। जब सुन कथा घर पछि फेरै तब मनसुवा बविध धारै। अनि के विचार गरे अरे भने गुरुको अगाडि यहाँ त हामीले जवाब दिन सकेनौँ, अब देवचन्द्रको गल्ती केही भेटिन्छ कि हेर्नु पर्यो। गल्ती भेटियो भने गुरुलाई पनि सभामा लज्जित बनाउन पाइन्छ, यही सुनाएको भने तपाईँले कथा भन्न पाइन्छ, देवचन्द्रको गल्ती खोजौँ है भनेर त्यो सल्लाह गरेछन् सबैले। देवचन्द्रको गल्ती खोजौँ, गल्ती भेटियो भने जवाब दिन पाइन्छ। गल्ती कसले भेट्छ? गल्तीवालाले गल्ती भेट्छ, सहीले गल्ती भेट्दैन। एउटा पहिला पहिला रेडियोले गीत भन्थ्यो, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार। उसको भावना अनुसारले त हुने हो। अब उनीहरूले यसो गल्ती भेटिन्छ भनेर खोज्न थाले। ढुँड त फेरि छिद्र निर्धार रहे बाहिर द्रष्ट उर बडो अहङ्कार। बाहिर चाहिँ देवचन्द्र भेट्यो, धन्य हो देवचन्द्र, तपाईँ राम्रो सुन्नुहुँदो रहेछ, धन्य हो भन्दै जाने। भित्र देवचन्द्रको गल्ती कुन बेला भेटिएला र सभामा यिनको पनि इज्जत समाप्त गरिदिनुपर्छ, अनि हामी तब न हाम्रो सेठ साहुकारको इज्जत रहन्छ, त्यो अहङ्कारले खोज्न थाले। मार्गको नै गरे निर्धार, के चाहिँ बाटो भेट्टाउला र भेटाएर यसलाई डाउन गरौँ र। अनि यहाँ भन्नुहुन्छ रहे बाधक कर्मीको तयार, कुनै गल्ती भेट्टायो भने त्यही दिन हामी मासमै झगडा गर्न पाउँछौँ, किनभने गल्तीवाला त हामीले गल्ती त खोज्नै पर्छ। तर गल्ती के भेटाएछन् भने देवचन्द्रजी कथा सुन्न बसेपछि अन्न पानी केही नखाइकन कथा सुन्ने, कथा सकेर प्रसाद बाँड्न थालेपछि कथामा चढाएको प्रसाद खाएर मात्रै घर जाने, अनि घरमा गएर अन्न पानी खाने, त्यो नियम रहेछ। सदैव देवचन्द्रको नियम के? कथा नसुनी अन्न जल केही नखाने। त्यो चाहिँ नियम रहेछ। जति भोक लागोस्, जति सङ्कट परोस्, कथा नसुनिकन नखाने नियम राखेको रहेछ। देवचन्द्रले पढ त भए न द्वादशीको भागवत एउटा कुरो पत्ता लगाए उनीहरूले।
पखालेर
एक दिन सुतजी महाराज कथा गरेर बस्नुभएको थियो।
भुइँमा नराख्नु
सुत पौराणिक जसलाई भन्छ। अनि भगवान कृष्णका दाजु तीर्थ घुम्दै घुम्दै बलरामजी सुतजीले कथा लगाएको ठाउँमा आइपुग्नु भएछ। अनि कथामा बसेका सुतजी कथा गरिरहनु भयो। बलरामजीलाई देखेर सम्पूर्ण त्यहाँ भएका श्रोता जुरुक्क उठेर बलरामजीलाई स्वागत गरेछन्, तर सुतजी उठ्नु भएनछ।
एकछिनलाई।
अनि बलरामजीलाई के लागेछ भने यत्रो भगवान कृष्णको नि म दाजु आउँदा म शेषको अवतार हुँ, यत्रो भगवान आउँदा अरू सबै उठेर स्वागत गर्ने, यो सुतजी चाहिँ कति ठुलो मान्छे भएको, मलाई उठेर स्वागत नगर्ने भनेर बलरामको पालो हलाले ड्याम्मै हिर्काएर सुतजीलाई खुत्रुके मारिदिएछ। अनि श्रोताहरूले घेरे, बलराम तपाईँ भगवानको दाजु भन्दैमा अन्याय गर्न पाइन्छ? धर्मको नियम थाहा छैन तपाईँलाई? तपाईँ त भगवानको दाजु, स्वयं कथाकारले भगवानै आए पनि उठ्नु पर्दैन, नियम छैन तपाईँलाई थाहा छैन, तपाईँ त भगवानको पनि दाजु, स्वयं भगवान आउँदा कथाकारले उठेर स्वागत गर्नु पर्दैन, नियम विपरीत किन गरेको? हामीलाई कथा अब कसले सुनाउँछ? बनाइदिनुहोस्, हाम्रो गुरु बचाइदिनुहोस्। अब बलरामजीले त्यो स्वरूपलाई त बचाउन सक्नु भएन। अनि त्यही ठाउँमा बलरामजीको पनि शेषको शक्ति छँदै थियो। अर्को एउटा कथाकार तयार गरिदिनु भयो जसको नाम रोमहर्षण हो। रोमहर्षण नाम गरेका पण्डित तयार गर्नुभयो बलरामजीले। अनि कथा चालु भयो। यतापट्टि सुतजीलाई मारेको तिथि रहेछ द्वादशी, अनि गुरु मरेको तिथि भनेर द्वादशी कथा हुँदो रहेनछ। सम्झिनु भयो नि, द्वादशीको दिनमा कथा हुँदो रहेनछ। अनि त्यो दिन देवचन्द्रजी द्वादशीको दिनमा आत्मालाई आहार कृष्ण कथा सुन्न पाइएन भनेर त्यो दिन चाहिँ अन्न पानी के पनि नखाने, पुरै व्रत। यता एकादशीको दिनमा चाहिँ भागवतमा चढाएको प्रसादको महत्त्व जाने देवचन्द्रजी एकादशीको दिनमा प्रसाद खानुहुँदो रहेछ। अनि यही पत्ता लगाए, ए गुरुको ज्ञान यस्तो, एकादशी प्रसाद खाने, द्वादशी नखाने, यस्तो नियम रहेछ। बल्ल न्यु पाइयो। अब गुरुको नि सेखी झार्न पाइयो, देवचन्द्रको नि सेखी झार्न पाइयो भन्ने विचार उनीहरूले विचार गरे। अनि अब तिनीहरू के द्वादशीको एकादशी सार ए एकादशीको गरे आएर यही न्यु पारेर सोधे, गुरु तपाईँको यही हो कथाको नियम, द्वादशीमा नखाने एकादशी खाने, यही हो कथाको नियम, कसले गर्यो भने कान्छी भट्टले। अनि